बहुचर्चित स्वरका धनी गायक रामकृष्ण ढकालले पत्नी निलम शाहबीच सम्बन्ध विच्छेद भएको खबर सार्वजनिक भए लगत्तै आफ्नो सम्बन्ध कहिल्यै नमर्ने बताएका छन्। गायक ढकालले पत्नी निलमसँग काठमाडौँ जिल्ला अदालतमा पुगेर सम्बन्ध विच्छेद गरेको खबर बाहिर लगत्तै यस्तो बताएको हुन्। सामाजिक सञ्जाल फेसबुकमा श्रीमती निलमसँगको आफ्नो तस्बिर सेयर गर्दै ढकालले सम्बन्ध कहिल्यै नमर्ने बताएका हुन्। काठमाडौँ जिल्ला न्यायाधीश विदुर कोइरालाको इजलासले बुधबार दिउँसो ढकाल र शाहबीचको सम्बन्ध विच्छेद गर्न सहमति दिएको थियो। जिल्ला अदालत शाखा अधिकृत टीकासिंह खत्रीका अनुसार ढकाल दम्पति बीच अलग अलग बस्ने भनेर सहमति भए अनुरूप न्यायाधीश कोइरालाको इजलासले सम्बन्ध विच्छेद गराइदिएको हो। ढकाल दम्पतिको सम्बन्ध विच्छेदको चर्चा सामाजिक सञ्जालमा भइरहेको बेला स्वयं ढकालले फेसबुकमा पत्नीको तस्बिर सहित स्ट्याटस लेखेका हुन्। गायक रामकृष्ण ढकाल र निलम शाहले गरे सम्बन्ध विच्छेद, अरूले जेसुकै भनुन् तर हाम्रो सम्बन्ध कहिल्यै मर्दैन।
वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाँट्दिन भन्नेले। वचन तोडे कसम।